नमस्कार भाइ बहिनीहरू, आज हामी मङ्गलाका 3 दिन शीर्षकको दैनिकी पाठ लिएर उपस्थित भएका छौँ। आजभन्दा अगाडि यहाँहरूले पहिलो दिनको र दोस्रो दिनको दैनिकी अध्ययन गरिसक्नु भएको छ। आज हामी तेस्रो दिनको दैनिकी प्रस्तुत गरिरहेका छौँ। भाइ बहिनीहरू, मङ्गलाले 2071 8 महिना 12 गते र 13 गते के के गरिन् एकचोटि सम्झिने कोसिस गर्नुहोस् त। पक्कै पनि यहाँहरूले सम्झिने कोसिस गरिसक्नु भएको छ। पहिलो दिन अर्थात् मिति 2071 साल मङ्सिर 12 गते शुक्रबार मङ्गलाले के के गरिछिन् हामी एकचोटि हेरौँ। मङ्गला बिहान 5 बजे उठिन्, घाँस काट्न गइनन् त्यो दिन, किनकि उनलाई प्रतियोगिताको तयारी गर्नु थियो। स्कुलको नृत्य प्रतियोगितामा सहभागी भइन् दिउँसो। त्यस मनमा भएको शङ्का र आशंका डर सबै उनले हराइन् अनि मङ्गला प्रथम भइन्। भाइबहिनीहरू, दोस्रो दिन अर्थात् मिति 2071 साल मङ्सिर 13 गते शनिबार मङ्गलाले के के गरिन् हामी त्यो पनि एकचोटि हेर्ने र सम्झिने कोसिस गरौँ। बिहान 5 बजे उठेर भाइलाई पनि उठाइन्, भाइसित मिलेर खाजा बनाइन्, मकै भटमास भुटेर दिउँसोलाई खाजा बनाइन्, साथीहरूसित मिलेर गीत गाउँदै वनतिर गइन्, कटुस टिपिन्, बिसाउने ढुङ्गामा बसेर साथीहरूसित मिलेर खाजा खाइन्, हिमाल र जङ्गलका दृश्यमा धेरै फोटा खिचिन्, असिना पानीबाट जोगिन साथीहरूसित मिली गोठमा उत लागिन्, घर आएर बेलुका आमा बुवासित त्यस दिनका मुख्य मुख्य घटना र अनुभवहरू सुनाइन्। 9 बजेदेखि 10 बजेसम्म दैनिकी लेखेर सुतिन्। त्यस्तै गरी आज तेस्रो दिन मङ्गला अब के के गर्दैछिन् भाइ बहिनीहरू, हामी त्यतातिर लाग्दैछौँ। तेस्रो दिन अर्थात् मिति 2071 साल मङ्सिर 14 गते आइतबार है, आजको दैनिकीमा अब मङ्गला के के गर्छिन् हेरौँ हामी। म एकचोटि यो अनुच्छेद भाइ बहिनीहरूलाई नमुना वाचन गरेर सुनाउन चाहन्छु। हाम्रो विद्यालयमा आज स्थानीय बिदा थियो। यही बिदाको मौका पारेर बैङ्क खाता खोल्न र केही सामान किनबेच गर्नका लागि भाउजू र म दिक्तेल बजार जाने निदो भयो। धुम्म धाम्म भइरहेछ, बेलुकी पख पानी पर्न सक्छ, त्यसैले बिहान चाँडै गएर बेलुका छिटै फर्किनु आमाले भन्नुभयो। त्यसै अनुसार बिहान 7 बजे खाना खाएर हामी दिक्तेल बजारतिर लाग्यौँ। दिक्तेल पुग्दा 8:30 बजिसकेको थियो। भाइ बहिनीहरू, आइतबारको दिन भयो भने त्यो दिन मङ्गलाको विद्यालय बन्द रहेछ, बिदा रहेछ। उनीहरू यो हामी रातो चिन्ह, यो खोटाङ जिल्लाको, हाम्रो नेपालमा खोटाङ जिल्ला यहाँ पर्छ भाइ बहिनीहरू, अनि यो चाहिँ खोटाङ जिल्लाको नक्सा हो। अनि यतातिर भाइ बहिनीहरूले यो दिक्तेल बजारको नक्सा देख्न सक्नुहुन्छ। उहाँहरू चाहिँ आज बिदाको दिन भए पनि दिक्तेल बजार जानुभएको छ है। हामी अर्कोमा हेर्छौँ भाइ बहिनीहरू। दाई अरबमा रहे पनि भाउजू, मेरी भाउजू अनुभवी र जीवन बुझेकी हुनुहुन्छ। महिलाले केही गर्न सके समाज फेरिन्छ भन्ने बलियो चेतना उहाँमा छ। त्यसैले दिक्तेल क्याम्पसमा स्नातक, हामी यसलाई ब्याचलर्स डिग्री भन्छौँ भाइ बहिनीहरू, स्नातक तहमा अध्ययनरत भाउजू पढाइका साथसाथै घरको काममा पनि पोख्त हुनुहुन्छ, उहाँ घरको काम पनि गर्नुहुन्छ। म र भाइ पनि फुर्सदमा घरको काम गर्छौँ। बुबा र आमाको मुख्य काम खेतीपाती हो। खाने अन्न हामी आफै उब्जाउँछौँ। हामीले कुखुरा, बाख्रा र भैँसी पालेका छौँ। अन्डा, कुखुरा, घिउ आदि बेचेर सानोतिनो खर्च हामी आफै जुटाउँछौँ। आज हामीले 1 दर्जन अन्डा, एउटा कुखुराको भाले, 2 कुरुवा घिउ र 2 पाथी कटुस बेच्न लगेका थियौँ। यी सबै सामान बेचेर हामीले कापी, कलम, चिनी, मसला र रिचार्ज कार्डहरू किनौँ। भाइ बहिनीहरू, तपाईँ यहाँ तस्बिरमा पनि देख्न सक्नुहुन्छ। मङ्गलाको घरमा कुखुराहरू पालिन्छ, गाई पालिन्छ, त्यस्तै गरी बाख्राहरू पालिन्छ। आज मङ्गला र भाउजू कुखुराको फुल अन्डा बेच्न अनि घिउ बेच्न अनि कुखुराको भाले बेच्न, त्यस्तै कटुस, 2 पाथी कटुस बेच्न उनीहरू दिक्तेल बजार जाँदैछन् भाइ बहिनीहरू। त्यस्तै हामी अर्को अनुच्छेद हेरौँ। बिहान 7:30 बजे नै खाना खाएर दिक्तेल बजार प्रस्थान गरेका मङ्गलाका भाउजू र मङ्गला यहाँ बिहान 10 बज्नु अगाडि नै हामी दिक्तेलमा रहेको राष्ट्रिय वाणिज्य बैङ्कको शाखामा पुगेका थियौँ। यहाँ तल देख्न सक्नुहुन्छ त्यसको चिन्ह। कार्यालय खुल्नासाथ भाउजूले बैङ्कमा खाता खोल्नका लागि निवेदन दिनुभयो। खाता खोल्ने सबै प्रक्रिया पुरा हुन 2 घन्टा जति लाग्ने रहेछ। त्यसबीचमा हामी कान्छा मामालाई भेट्न उहाँ काम गर्ने जिल्ला प्रशासन कार्यालय जिप्रकातिर लाग्यौँ। यो यतापट्टिको तस्बिर, यो जिप्रकाको तस्बिर हो भाइ बहिनीहरू। मामा उहाँकै कार्यकक्षमा भेट्नुभयो। हामीलाई देखेर उहाँ साह्रै खुसी हुनुभयो। हामी पनि उस्तै खुसी भयौँ। मामालाई भेट्दा खुसी हुने हाम्रो प्रचलनै हो भाइ बहिनीहरू। पहिला राष्ट्रिय वाणिज्य ब्याङ्कमा जानुभयो उहाँहरू, त्यहाँ पनि अलिकति भिडभाड थियो, अलिकति समय लाग्ने रहेछ खाता खोल्नको लागि। अनि त्यसपछि मामालाई भेट्न जिल्ला प्रशासन कार्यालय जानुभयो, मामा पनि खुसी हुनुभयो। हामी देख्न सक्छौँ भाइ बहिनीहरू एउटा तस्बिर पनि यहाँ। त्यस्तै के भएछ त्यस पछाडि हामी फेरि एकचोटि स्मरण गरौँ। जस्तो कि मङ्गलाका दाजु यहाँ हामी देख्न सक्छौँ, यो साउदी अरेबियाको नक्सा मैले यहाँ प्रस्तुत गरेको छु। नजिकै इरान छ, तल यमन छ अनि ओमन छ, यी देशहरू छन् भाइ बहिनीहरू। अनि मङ्गलाका दाजु साउदी अरेबियामा काम गर्नुहुन्छ, बुवा आमा चाहिँ खेतीपाती गर्नुहुन्छ है। र मङ्गलाको भाउजू चाहिँ कलेज पढ्दै हुनुहुन्छ, मङ्गला पनि पढ्दैछिन् कक्षा 9मा, भाइ बहिनीहरूलाई थाहै छ। त्यसपछि मामाले हामीलाई प्रमुख जिल्ला अधिकारी प्रजिअको कार्यकक्षमा लैजानुभयो। उहाँले भाउजू र मलाई प्रजिअसँग परिचय गराउनुभयो। प्रमुख जिल्ला अधिकारी यिनीहरू पढाइमा पनि अब्बल छन्, घरको काम पनि गर्छन्, सृजनात्मक क्रियाकलापमा पनि त्यति नै रुचि राख्छन्, मामाले भन्नुभयो। यता प्रमुख जिल्ला अधिकारीको तस्बिर छ भाइ बहिनीहरू। मङ्गला र मङ्गलाको भाउजू सुनिराख्नु भएको छ। त्यस्तै अर्को अनुच्छेद हामी हेरौँ भाइ बहिनीहरू। मामाको कुरा सुनेर प्रजिअले हाम्रो प्रशंसा गर्नुभयो। उहाँले भन्नुभयो, साह्रै राम्रो कुरा, पढाइ सँगसँगै श्रम गर्ने कुरा मलाई औधी मनपर्छ। मानिसले गर्ने काम र सिप ठुला र साना भन्ने हुँदैनन्, आआफ्ना ठाउँमा हरेकको महत्त्व हुन्छ। शारीरिक श्रम पर्ने र बल लगाउनु पर्ने कामलाई हेला होइन, अरूलाई जत्तिकै सम्मान गर्नुपर्छ। यो कस्तो राम्रो उत्कृष्ट विचार छ भाइ बहिनीहरू। अहिले हामी कतिपय नेपालीहरूलाई एउटा भ्रम पनि छ, हामी माटो छुन लजाउँछौँ, हामी माटो छुन डराउँछौँ, हामी आफ्नो खेतबारीको काम गर्न पछि हट्छौँ। वास्तवमा आज यही एक कारणले गर्दा हामी पछि परिरहेका छौँ भाइ बहिनीहरू। हाम्रो देशले हाम्रा छिमेकी देशहरूसँग धेरै अन्न, फलफुल, तरकारीहरू किन्नुपर्ने अवस्था छ। हाम्रो देशलाई हामी कृषि प्रधान देश भन्छौँ भाइ बहिनीहरू, तर कृषि प्रधान देशमा जन्मिए पनि हामी कृषि कर्मबाट टाढा भागिरहेका छौँ। हामीले माटो छुनलाई, खेतबारीमा काम गर्नलाई लजाउनु हुँदैन। यहाँ पनि भनिएको छ, कुनै पनि काम सानो ठुलो हुँदैन भाइ बहिनीहरू। त्यसपछि 20औं अनुच्छेदमा हेरौँ हामी। प्रजिअले भाउजू र मेरो पढाइ र रुचिका बारेमा सोध्नुभयो। भाउजूले भविष्यमा सरकारी कर्मचारी बन्ने लक्ष्य सुनाउनुभयो। मैले कलाकार बन्ने लक्ष्य सुनाएँ। उहाँले भाउजूलाई स्नातकपछि निजामती सेवाको तयारी गर्न र मलाई कलाकारितामा चासो राख्दै पढाइमा जोड दिन सुझाव दिनुभयो। उहाँले भन्नुभयो, कलाकार, राजनीतिज्ञ, डाक्टर, इन्जिनियर, प्राध्यापक, व्यापारी आदि जेसुकै बन्नुहोस्, जे बने पनि हुन्छ, राम्रो मान्छे बन्नुहोस् भनेर उहाँले चाहिँ त्यहाँ सुझाव दिनुभएको छ भाइ बहिनीहरू। त्यस्तै हामी अर्को अनुच्छेद एकचोटि फेरि हेरौँ भाइ बहिनीहरू। त्यो अर्को अनुच्छेदमा प्रवेश गर्नुभन्दा अगाडि प्रजियाले भन्नुभएका केही कुराहरू, मननीय कुराहरू मलाई एकचोटि फेरि भाइ बहिनीहरूसँग दोहोऱ्याउन मन लाग्यो। हामीले जिन्दगीमा गर्न सक्ने धेरै कामहरू छन्, हामीले अँगाल्न सकिने धेरै पेसाहरू छन्। कुनै पनि पेसा सानो ठुलो हुँदैन भन्ने भाव यसमा व्यक्त भएको छ भाइ बहिनीहरू। हामीले जीवनमा धेरै बाटाहरू रोज्न सक्छौँ। यहाँ जस्तो कि हामी कलाकार बन्न सक्छौँ, कोही राजनीतिज्ञ बन्न सक्छौँ, कोही डाक्टर बन्न सक्छौँ, कोही इन्जिनियर बन्न सक्छौँ, कोही प्राध्यापक बन्न सक्छौँ, कोही व्यापारी बन्न सक्छौँ। यति मात्रै नभएर भाइ बहिनीहरू, अहिले कृषिमा ठुलो अवसर छ हामी नेपालीहरूलाई, उद्योग धन्दामा पनि ठुलो अवसर छ, पशुपालनमा पनि ठुलो अवसर छ। यी सबै कामहरू हामीले सिक्नुपर्छ। हामी जुन क्षेत्रमा लागे पनि हाम्रो देशको सेवा हुन्छ भाइ बहिनीहरू। जिल्ला प्रशासन कार्यालयबाट निस्केर हामी हुलाक छेउको साइबरमा पस्यौँ। गाउँमा मोबाइलबाट इन्टरनेट चलाउन त सकिन्छ, तर साइबरमा जस्तो सुविधा हुँदैन। त्यसैले सदरमुकाम आएका बेला साइबर नछिर्ने कुरै भएन।
साइबरमा बस्नलाई हामीसँग धेरै समय थिएन। भाउजू र मैले पालै पालो स्काइपबाट दाईसँग कुरा गऱ्यौँ। दाई उता साउदीमा हुनुहुन्थ्यो। पालै पालो त्यहाँ कुराकानी भयो पनि भयो। अनुहार हेराहेर गरेर उहाँसँग कुरा नगरेको निकै भइसकेको थियो। आज धक फुकाएर कुरा गरियो। दाईले आमा बुवाको स्वास्थ्य, गाउँका साथीहरूको हालखबर र हाम्रो पढाइका बारेमा सोधखोज गर्नुभयो। उहाँले हामीलाई इन्टरनेटलाई पढाइसँग जोड्नुपर्ने र साइबर अपराधदेखि सचेत हुनुपर्ने सुझाव पनि दिनुभयो। यो कति राम्रो सुझाव छ भाइ बहिनीहरू। यो वास्तवमा मङ्गलालाई मात्रै दिएको सुझाव होइन, यसलाई हामीले पनि अँगाल्नुपर्छ। अहिले हामी देखिरहेका छौँ, हामी फेसबुक चलाउँछौँ, हामी विभिन्न इन्टरनेटहरू चलाउँछौँ, हामी ट्विटर चलाउँछौँ। हामी चलाउँदाखेरि कहिलेकाहीँ त्यसको दुरुपयोगको शिकार पनि भइरहेका हुन्छौँ भाइ बहिनीहरू। अहिले यो साइबर अपराधहरू एकदम बढिरहेको संसारमा, हाम्रो नेपालमा पनि बढिरहेको छ। त्यसबाट हामी सचेत हुनुपर्छ। प्रविधिलाई हामीले सदुपयोग गर्ने हो भाइ बहिनीहरू। प्रविधिको दुरुपयोग भयो भने हामी हाम्रो भविष्यलाई राम्रो बनाउन सक्दैनौँ, हामी बेकारमा नराम्रो शिकार हुन सक्छौँ। यहाँ तस्बिरमा केही कुराहरू देखाउन खोजिएको छ। स्काइपमा कुरा गर्दै गरेको तस्बिर यहाँ प्रस्तुत गरिएको छ भाइ बहिनीहरू। फेरि म एकचोटि भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले अहिले इन्टरनेटबाट धेरै कुराहरू सिक्न सक्छौँ है। हामीले सिक्ने कुरामा पछि पर्नु हुँदैन। फेसबुकबाट पनि हामी धेरै कुराहरू सिक्न सक्छौँ, तर त्यसलाई हामीले दुरुपयोग गर्नु हुँदैन भाइ बहिनीहरू। दाइले हामीसँग चाँडै घर फर्कने बताउनु भयो। विदेशमा हुनुभएको दाइले उहाँले भन्नुभयो, हामी धेरै खोज्ने भएर बिग्रिएका रहेछौँ, हाम्रै देशमा धेरै काम गर्न सकिने रहेछ। यहाँ हामी मरुभूमिमा फुल उमारिरहेका छौँ, त्यहाँ त्यत्रो उब्जाउ जमिन बाँझो छ। अब स्वदेशमै काम गरिन्छ। मैले नेपालमै आएर कुनै एउटा व्यवसाय गर्ने योजना बनाइसकेको छु। तिमीहरूले सहयोग गर्नुपर्छ। दाईको विचार राम्रो लाग्यो। भाउजू र मैले समर्थन गऱ्यौँ। हाम्रो समर्थन पाएर उहाँ खुसी हुनुभयो। भाइ बहिनीहरू, पक्कै पनि देश विदेशमा गएपछि त्यहाँ नयाँ कुराहरू देखिन्छ, नयाँ प्रवृत्तिहरू सिकिन्छ। त्यो सिकेको कुरालाई हामीले आफ्नै देशमा ल्याएर त्यसलाई अँगाल्नुपर्छ, आफ्नै देशमा त्यसलाई हामीले प्रयोगमा ल्याउनुपर्छ। मङ्गलाको दाजुमा पनि त्यो चेतना आएको हामीले देखेका छौँ। अब उहाँले चाहिँ अरूको देशमा यहाँ मरुभूमिमा फुल फुलाउनु भएको छ उहाँहरू गएर, हाम्रो देशमा यस्तो उब्जाउ भूमि छ, यहाँ जे पनि फल्छ भाइ बहिनीहरू, यहाँ सुन फल्छ भनिन्छ। यो सुन साङ्केतिक रूपमा आए पनि साँच्चै हाम्रो देशमा सुन फल्ने जमिन छ, यहाँ जे पनि हुन्छ भाइ बहिनीहरू। मङ्गलाका दाजुलाई त्यो कुराको महसुस भइसकेको छ। कहिले कहिले हामी साथी भाइको बहकाउमा लागेर आफूलाई नबुझेर, आफ्नो माटोलाई नबुझेर, आफ्नो देशलाई नचिनेर, आफ्नो समाजलाई राम्ररी नबुझेर हामी विदेशीका हुन्छौँ। कहिलेकाहीँ हामी बाध्यताले पनि विदेशीका हुन्छौँ र गर्ने मान्छेले जहाँ पनि गर्न सक्छ। हाम्रो नेपालमा पनि धेरै गर्न सकिने रहेछ भन्ने मङ्गलाको दाजुलाई महसुस भएको छ भाइ बहिनीहरू। उहाँ चाहिँ छिटै फर्किने उहाँले चाहिँ त्यो आफ्नो प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। हामीलाई यो मङ्गलाको दाजु यसरी फर्किने सुनेर हामीलाई पनि खुसी लागेको छ भाइ बहिनीहरू। यो त एउटा पाठमा व्यक्त भएको कुरा हो, यसलाई हामीले हाम्रो जीवनमा पनि अँगाल्ने कोसिस गर्नुपर्छ भाइ बहिनीहरू। हाम्रो देशबाट विदेशमा जानुभएका धेरै नेपालीहरू हाम्रो देशमा फर्केर काम गर्ने वातावरणको सिर्जना भएदेखि हामी सबैलाई राम्रो हुन्छ भाइ बहिनीहरू। यो एउटा राम्रो सङ्केत पनि हो। अनि बैङ्कको काम सकेपछि हामीले एकपटक दिक्तेल बजार परिक्रमा गऱ्यौँ। चिने जानेका मानिसहरूसँग सन्चो बिसन्चो सोध्दै हामी अगाडि बढ्यौँ। साथै सबै काम सिद्ध्याएर दिउँसो 3 बजे हामी घरतिर लाग्यौँ। बिहान 7 बजे उहाँहरू हिँड्नु भएको थियो, बिहान छिटै हिँड्नु भएको थियो र 3 बजे घर फर्कने काम भइरहेको छ भाइ बहिनीहरू। त्यसपछि के भयो त? अर्को अनुच्छेद हामी हेरौँ भाइ बहिनी। आज अलि चाँडै खाना खायौँ। खानापछि भाउजू र मैले दिनभरि भएका कुराहरू आमा बुवालाई बेली विस्तार लगायौँ, बयान गऱ्यौँ। जिल्लामा महिला प्रमुख जिल्ला अधिकारी आएको कुरा सुनेर आमा निकै खुसी हुनुभयो। यहाँ देख्छौँ हामी भाइ बहिनीहरू। उहाँले भन्नुभयो, तिमीहरू पनि पढेर ती प्रजिय नानी जस्तै ठुलो मान्छे हुनुपर्छ। हाम्रा सबै अभिभावकले, हाम्रा अग्रजहरूले हामीलाई आशीर्वाद दिने, हामीलाई भन्ने कुरा त्यही हो भाइ बहिनीहरू। हामीले धेरै पढ्नुपर्छ, हामी ठुलो मान्छे हुनुपर्छ भनेर हामीलाई सबैले भनिरहेका हुन्छन्। त्यसलाई हामीले स्वीकार्नुपर्छ भाइ बहिनीहरू, त्यसलाई हामीले अठोट गर्नुपर्छ। हामीले पनि समयदेखि नै कोसिस गऱ्यौँ भने पक्कै पनि चिताएको कुरा पुग्छ भाइ बहिनीहरू। हामी जे बन्न चाहने हो हामी त्यही बन्न सक्छौँ। त्यो अवसरले हामीलाई पर्खिरहेको छ भाइ बहिनीहरू। अनि हामी यहाँ देख्न सक्छौँ आजको दैनिकी निकै लामो भए जस्तो छ, अहो 11 पो बज्न लागेछ, अब आराम गर्नुपर्छ भनेर मङ्गला आज 11 बजीसम्म बसिन्। उनको दैनिकी हामी फेरि एकचोटि सम्झ्यौँ। उनी 5 बजी उठ्छिन्, घरको काम पनि सघाउँछिन्, स्कुल पनि भ्याउँछिन्, अतिरिक्त क्रियाकलापमा पनि उनी राम्री छिन्। उनले अस्ति पुरस्कार जितिन् र आज पनि उनी बजार गइन् है, भाउजूसँग बजार गएर दाजुसँग कुरा गरिन्, विभिन्न सामानहरू किनेर ल्याइन् र आज सायद थकाइ लागेको थियो होला, तर पनि उनले दैनिकी लेख्न छाडिनन्। आज पनि उनले दैनिकी लेखिन् र 11 बजीसम्म बसेर लेख्ने पढ्ने उनको बानी रहेछ भाइ बहिनीहरू। राम्रा कुराहरू हामीले पाठमा पढेका राम्रा कुराहरूलाई हामीले आफ्नो जीवनमा अँगाल्नुपर्छ भाइ बहिनीहरू, स्वीकार्नुपर्छ। यस्तो बानीले नै हामीलाई वास्तवमा जुन हामी व्यावहारिक भन्छौँ नि, सैद्धान्तिक कुरालाई हामीले व्यावहारिक रूपमा उतार्यौँ भने हाम्रो जिन्दगी राम्रो हुन्छ भाइ बहिनीहरू। अब म भाइ बहिनीहरूलाई आज हामीले पढेको मङ्गलाको 3 दिन पाठको यो तेस्रो दिनको दैनिकीबाट एकचोटि फेरि अप्ठ्यारा शब्दहरू, त्यहाँका अप्ठ्यारा शब्दहरू म सम्झिन भाइ बहिनीहरूलाई आग्रह गर्छु। एकचोटि तपाईँ आफू पनि मनमा नै पढ्नुहोस् त्यो पाठलाई, पछि आवाज निकालेर पनि पढ्नुहोस् समयमा फुर्सद निकालेर। र त्यसमा भएका हामीले पहिलो र दोस्रो दिन पढ्दै गर्दाखेरि पाठमा भएका अप्ठ्यारा शब्दहरूलाई रेखाङ्कन गरेका थियौँ भाइ बहिनीहरू। आज पनि तपाईँहरूले ती शब्दहरूलाई रेखाङ्कन गर्ने कोसिस गर्नुहोस्। त्यसपछि तपाईँले रेखाङ्कन गरेका शब्दहरू र हामीले तयार पारेका शब्दहरू कतिका मिले, हामी त्यसलाई तुलना गरेर हेर्छौँ भाइ बहिनीहरू। आज यो तेस्रो दिनको दैनिकीमा तपाईँहरूले पनि पक्कै केही शब्दहरू रेखाङ्कन गरिसक्नु भएको छ। हामीले तयार पारेका केही शब्दहरू म तपाईँलाई प्रस्तुत गर्न चाहन्छु। केही अप्ठ्यारा शब्दहरू, धाम्म धुम्म, यो ठाउँअनुसार धुम्म धाम्म पनि भनिन्छ भाइ बहिनी कतै, र धाम्म धुम्म पनि भनिन्छ। निजामती सेवा अर्को शब्द छ। त्यस्तै सुझाव, अभिरुचि, गहन, मरुभूमि, उब्जाउ, व्यवसाय, समर्थन, परिक्रमा, बेली विस्तार, स्काइप, स्नातक, अध्ययनरत, एक दर्जन, कुरुवा, निवेदन, कार्यकक्ष, अब्बल, सृजनात्मक, प्रशंसा। भाइ बहिनीहरू पनि फेरि एकचोटि यी शब्दहरूलाई दोहोऱ्याउने कोसिस गर्नुहोस्। धाम्म धुम्म, निजामती सेवा, सुझाव, अभिरुचि, गहन, मरुभूमि, उब्जाउ, व्यवसाय, समर्थन, परिक्रमा, बेली विस्तार, स्काइप, स्नातक, अध्ययनरत, एक दर्जन, कुरुवा, निवेदन, कार्यकक्ष, अब्बल, सृजनात्मक, प्रशंसा। भाइ बहिनीहरू, अब तपाईँहरू यी शब्दका अर्थहरू पत्ता लगाउने कोसिस गर्नुहोस्। एकचोटि यी शब्दको अर्थहरू सम्झिने, खोज्ने कोसिस गर्नुहोस्। आफूले पत्ता लगाउन सक्नु भएन, आफूले खोज्न सक्नु भएन भने आफ्नो विषय शिक्षकसँग अथवा आफूभन्दा जान्ने साथीसँग छलफल गरेर पनि यहाँले पत्ता लगाउन सक्नुहुन्छ। र अर्को भाइ बहिनीहरू, हामी अरू भाषाका शब्दकोशहरू खोजिरहेका हुन्छौँ। अङ्ग्रेजीको शब्दकोश भाइ बहिनीहरूसँग पक्कै पनि होला, नेपाली भाषाको पनि शब्दकोश पाइन्छ। भाइ बहिनीहरूले एउटा शब्दकोश जुटाउने कोसिस गर्नुभयो भने अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
अब यी शब्दका अर्थहरू पहिचान गर्ने, यी शब्दका अर्थहरू बुझ्ने कोसिस गरौँ भाइ बहिनीहरू। शब्दार्थ जस्तै अघि त्यहाँ धाम्म धुम्म शब्द थियो सुरुमा, आकाशमा बादल लागेको अवस्था, आकाशमा बादल लागेको अवस्था। त्यस्तै त्यहाँ स्नातक भन्ने शब्द थियो भाइ बहिनीहरू। प्रमाणपत्रभन्दा माथिल्लो तह, अङ्ग्रेजीमा यसलाई ब्याचलर्स डिग्री भनिन्छ, स्नातकोत्तरभन्दा तल्लो तह पनि भनिन्छ भाइ बहिनीहरू। अध्ययनरत, पढिरहेको, एक दर्जन 12वटा सङ्ख्या भएको, कुरुवा 2 मानाको परिमाण भाइ बहिनीहरू। एक मानामा 4/4 हुन्छ, कुरुवामा चाहिँ 8/4 हुन्छ भाइ बहिनीहरू। निवेदन, आवेदन अथवा अनुरोध पत्र, कार्यकक्ष, काम गर्ने कोठा, अब्बल, उत्कृष्ट, दक्ष, सृजनात्मक, सृजनशीलता भएको, रचनात्मक, प्रशंसा, सराहना, अवधि, ज्यादै, धेरै, निजामती सेवा, सर्वसाधारण तथा नागरिकसित सम्बन्धित सेवा, सेना र प्रहरी बाहेकको सेवा भाइ बहिनीहरू। यो एउटा सरकारी सेवा हो निजामती सेवा, यो सेना र प्रहरी बाहेकको सेवा चाहिँ निजामती सेवा हो भाइ बहिनीहरू। सुझाव, राय, सल्लाह, अभिरुचि, चाहना, रुचि, गहन, गहिरो, मरुभूमि, सुक्खा, रुख बिरुवा र पानी नभएको जमिन, उब्जाउ, उब्जनी अथवा उब्जनी हुने अथवा अन्न फल्ने र मलिलो माटो भएको जमिन पनि भनेर बुझिन्छ भाइ बहिनीहरू। व्यवसाय, व्यापार, समर्थन, सहमति, परिक्रमा, वरिपरि घुम्ने काम, बेली विस्तार, बयान, स्काइप, प्रत्यक्ष हेरेर कुराकानी गर्न मिल्ने सञ्चारको प्रविधि भाइ बहिनीहरू। यो आधुनिक सञ्चारको एउटा प्रविधि हो। अब हामीले अप्ठ्यारा शब्दहरू पनि, केही अप्ठ्यारा शब्दहरू पनि सुन्यौँ, पढ्यौँ, हेऱ्यौँ, तिनीहरूका अर्थहरू पनि हामीले बुझ्ने कोसिस गऱ्यौँ भाइ बहिनीहरू। अब केही शब्दहरूलाई हामी उच्चारण गर्ने अभ्यास गर्छौँ। हामीले अघि प्रयोग गरिसकेका शब्दहरूलाई हामी एकचोटि उच्चारण पनि गरेर हेरौँ भाइ बहिनीहरू। धाम्म धुम्म, धाम्म धुम्म, अध्ययनरत, अध्ययनरत, कार्यकक्ष, कार्यकक्ष, अब्बल, अब्बल, सृजनात्मक, सृजनात्मक। यसलाई हामी चार झोकामा उच्चारण गर्छौँ भाइ बहिनीहरू। प्रशंसा, प्रशंसा, मरुभूमि, मरुभूमि, बेली विस्तार, बेली विस्तार, मध्याह्न, मध्याह्न। यसरी हामी उच्चारण गर्छौँ भाइ बहिनीहरू। अब यस्ता शब्दहरूलाई हामीले वाक्यमा प्रयोग गर्न पनि जान्नुपर्छ भाइ बहिनीहरू। यहाँहरूले जानिसक्नु भएको छ। म केही वाक्यलाई यहाँ, केही शब्दलाई म यहाँ वाक्यमा प्रयोग गरेर देखाउँछु। जस्तो कि यो धुम्म धाम्म भन्ने शब्दलाई हेरौँ भाइ बहिनीहरू। धुम्म धाम्म, मङ्गला बजार जाने बेलामा आकाश एउटा वाक्य हेर्नुहोस् भाइ बहिनीहरू। मङ्गला बजार जाने बेलामा आकाश धाम्म धुम्म परेको थियो। यसरी तपाईँ पनि अरू शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने कोसिस गर्न सक्नुहुन्छ र आफ्नो विषय शिक्षकलाई देखाउन सक्नुहुन्छ र साथी साथी बीचमा छलफल पनि गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। अब मैले अघिल्लो दिनको दैनिकी सुरु गर्नुभन्दा अगाडि भाइ बहिनीहरूलाई दैनिकीका केही मैले नमुनाहरू प्रस्तुत गरेको थिएँ। त्यहाँ विश्वेश्वर प्रसाद कोइरालाले लेख्नुभएको जेल जर्नलको तस्बिर थियो भाइ बहिनीहरू। त्यस्तै गरी झमक कुमारी घिमिरे, झमक घिमिरेले लेख्नुभएको एउटा किताब पनि मैले प्रस्तुत गरेको थिएँ। त्यस्तै एन फ्र्याङ्कले लेख्नुभएको डायरी अफ यङ गर्ल, जसलाई हामी एक किशोरीको डायरी भनेर अहिले नेपाली भाषामा पनि हामी पढ्न सक्छौँ, ती डायरीहरूको बारेमा मैले चर्चा गरेको थिएँ। र मैले यो कुरा किन जोड्न चाहेको भने हामीले पनि दैनिकी लेख्न जान्नु जरुरी हुन्छ भाइ बहिनीहरू। हामीले कोसिस गऱ्यौँ भने हामी पनि राम्रो दैनिकी लेख्न सक्छौँ। म अब भाइ बहिनीहरूलाई एकछिन फेरि यता ध्यान आकर्षण गर्न चाहन्छु, हामी कसरी राम्रो दैनिकी लेख्न सक्छौँ त? अस्ति मैले दैनिकी लेखन सम्बन्धी भाइ बहिनीहरूसँग सामान्य छलफल गरेको थिएँ। म एकचोटि फेरि भाइ बहिनीहरूलाई त्यतातिर लैजान चाहन्छु। दैनिकी लेख्दा ध्यान दिनुपर्ने केही कुराहरू म भाइ बहिनीहरूलाई पुनः एकचोटि स्मरण गराउन चाहन्छु। जस्तो कि आफूले लेख्दै गरेको विषयलाई राम्रोसित बुझ्ने, पहिला हामी के विषयमा लेख्दैछु, कुन दिनको बारेमा लेख्दैछु, त्यस्तै पुरा मिति, साल, महिना, गति र बार लेख्नुपर्छ भाइ बहिनीहरू सबभन्दा पहिला। अनि महत्त्वपूर्ण घटना र तथ्यलाई समेट्ने प्रयास गर्नुपर्छ। त्यो दिन राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा अथवा आफ्नो वरिपरि कुनै घटना भएको हुनसक्छ। त्यो एउटा हाम्रो भोलिको इतिहास पनि हो भाइ बहिनीहरू, त्यसलाई हामीले समेट्ने प्रयास गर्नुपर्छ। अनि धेरैजसो दैनिकी लेख्दाखेरि प्रथम पुरुष या आत्मपरक शैलीमा लेख्ने गरिन्छ। म, हामीको प्रयोग गरेर हामी लेख्छौँ। यो मङ्गलाको 3 दिनमा पनि हामीले यो पाठमा पनि हामीले मङ्गलाले प्रथम पुरुषको शैली प्रयोग गरेर दैनिकी लेखेको हामीले उदाहरण देखिसकेका छौँ। त्यस्तै यो दैनिकी विशेष गरी दिनभरिका घटनाहरूलाई बेलुका सम्झेर लेख्ने भएको हुनाले यसलाई हामी भूतकालका वाक्यहरूको प्रयोग गरेर लेख्छौँ भाइ बहिनी। अनि त्यस्तै छोटो, मिठो र सरल भाषा शैलीको हामीले प्रयोग गर्नुपर्छ। अनि जुन दिनको घटना या अनुभव हो त्यही दिन हामीले लेख्ने गर्नुपर्छ भाइ बहिनीहरू। पछि लेख्यो भने त्यो दैनिकी हुँदैन, त्यो चाहिँ स्मरण हुन्छ। स्मरण र दैनिकमा अलिकति फरक छ। अब भाइ बहिनीहरूलाई म एउटा दैनिकीको नमुना प्रस्तुत गर्न चाहन्छु। तपाईँहरूको त्यो पाठमा पनि तपाईँहरूलाई दिएको छ। तीनवटा विषयहरू हामीलाई दैनिकी लेख्न दिएको छ। कमा छ कुनै नदी किनार, पहाड वा जङ्गल जाँदाको अनुभव समेटेर दैनिकी लेख्नुहोस् भनेर हामीलाई भनिएको छ। कुनै चाडपर्वको दिन सम्झेर, जुन कुनै चाडपर्व हाम्रो आइरहन्छन् भाइ बहिनीहरू, चाडपर्वको दिनको एक दिनको दैनिकी बनाउनुहोस् भनिएको छ। परीक्षाफल प्रकाशित भएको दिनको दैनिकी लेख्नुहोस् भनिएको छ। हामी यी तिनैवटा विषयमा अहिले त हामी कल्पना गरेर लेख्न सक्छौँ भाइ बहिनीहरू, तर साँच्चै दैनिकी भनेको त्यो कल्पना गरेर लेख्ने भन्दा पनि त्यो आफूले भोगेको, आफूलाई लागेको त्यही दिन घटेका घटनाहरूलाई हामी लेख्छौँ र यस्तो खालको लेखाइले चाहिँ हाम्रो दैनिकी लेखाइको अभ्यासलाई बलियो बनाउँछ भाइ बहिनीहरू। अब म विलम्ब नगरी एउटा विषयको दैनिकी भाइ बहिनीहरूलाई प्रस्तुत गर्न चाहन्छु। यो जस्तो कि परीक्षाफल प्रकाशित भएको दिन हामी एउटा नमुना दैनिकी यहाँ प्रस्तुत भएको छ, म त्यो भाइ बहिनीहरूलाई सुनाउन चाहन्छु। यो हामी अहिले भाइ बहिनीहरू कक्षा 9 मा अध्ययनरत हुनुहुन्छ। कक्षा 8मा पढ्दाखेरि यहाँहरूले यो बेसिक लेभलको परीक्षा दिनुभएको थियो। त्यो परीक्षा प्रकाशित भएको दिन सम्झिनुहोस् भाइ बहिनीहरू तपाईँहरू है। मिति 2075 12 29 गते शुक्रबार। आज बिहान 4 बजे नै निद्रा खुल्यो। आज बिहान 4 बजे नै निद्रा खुल्यो। हिजो राति पनि राम्ररी निद्रा परेको थिएन। यसको एउटै कारण थियो, आज हाम्रो कक्षा 8 को परीक्षाफल प्रकाशित हुने दिन थियो। विद्यालयमा गुरुहरूले ल है यो त अब आधारभूत तह पार गरेर माध्यमिक तहमा प्रवेश गर्ने मौका हो भन्नुभएको थियो। बाबा मम्मीले पनि मबाट यसपालि अलि बढी नै अपेक्षा राख्नुभएको थियो। बाबा जतिखेर पनि भन्नुहुन्थ्यो, ल है अलिकति मात्रै बढी मेहनत गर्ने हो भने तिमीले धेरै राम्रो गर्न सक्छौ। आफ्नो पनि तह बढ्ने अनि कक्षा 9 मा जान पाइने कुरा सम्झेर ल्याउँदा मन त्यसै त्यसै रमाएर आयो। तर कता कता डर पनि लाग्यो। यसपालि हामी परीक्षा दिन पनि अर्कै स्कुलमा गएका थियौँ। प्रश्नपत्र निर्माण गर्नेदेखि लिएर कापी जाँच्ने काम सबै अरू स्कुलका शिक्षकबाट हुने व्यवस्था मिलाइएको थियो। हामी पहिलोपल्ट परीक्षा दिन अर्को विद्यालयमा गएका थियौँ। कापी कस्तो सरको हातमा पर्ने हो भनेर चिन्ता पनि लागिरहेको थियो। आफूले राम्रो लेखेपछि जसको हातमा परे पनि के भएर राम्रो कामको राम्रै परिणाम आउँछ, हेड सरले यसै भनेर बेला बेलामा सम्झाउनुहुन्थ्यो। जे भए पनि आखिर जाँच त जाँचै हो, जाँच त जाँचै हो नि भनेर डर लागिरहेको थियो। आज मम्मीलाई अलि सन्चो थिएन। उठेर हातमुख धुने लगायतका नित्यकर्म गरिसकेपछि चिया बसाले। मम्मीलाई मैले पकाएको चिया मन पर्थ्यो। सबैभन्दा पहिला मनतातो पानी पारेर खान दिएँ। त्यसपछि ल्वाङ सुकुमेल लगायतका मसला हालेर एकछिन भुक्लुक भुक्लुक उमालेर चिया पकाएँ। मम्मीलाई ज्वरो आएको भए पनि मिठो मानेर चिया खानुभयो। मलाई आनन्द लाग्यो। आज खाना पनि आफै बनाउनु थियो। खाना बनाउन चाहिँ मेरो ढङ्ग पुगेको थिएन। मैले 7 बजे राइस कुकरमा भात जोडेँ। 3 कप चामलमा कति पानी राख्नुपर्छ भनेर मम्मीले पहिल्यै सिकाउनु भएको थियो। दाल तरकारी पो कसरी मिठो पार्ने होला भनेर सोचिरहेको थिएँ। भान्सामा बुबा आएर, ल केटा, म दाल तरकारी पकाउँछु भन्नुभयो। मलाई पनि ढुङ्गा खोज्दा देउता मिले जस्तो भइगयो। बुवाले जाँगर लगाएर मुगीको दाल पकाउनु भयो, आलु सिमी र भिडे खुर्सानीको तरकारी पकाउनु भयो, पुदिनाको अचार बनाउनु भयो, मम्मीलाई अलिकति जाउलो पनि बनाइदिनु भयो। मेरो नाउँ मात्रै भयो। प्रायः सबै काम बाबाले नै गर्नुभयो। बहिनीको पनि बिदा भएकाले खेल्न निस्किएकी थिइन्। धन्न बोलाउन जानु परेन, 9 बजे नै आइन्। खाना खाएपछि बुवा अड्डातिर लाग्नुभयो, म स्कुलतिर लागेँ। बाटोमा जाँदै गर्दा मनको ढुकढुकी बढ्न थाल्यो। रौनक, जीवेश, रिधिमा र आर्या पनि भेट भए। आर्याले एकछिन नजिकैको चौतारीमा बसौँ भनिन्। बसे उठ्न मन लाग्ने, उठे बस्न मन लाग्ने, मलाई छटपटीले छोइसकेको थियो। अरूको मनोदशा पनि त्यस्तै थियो। परीक्षा आउँदा पनि डर लाग्ने, नतिजा प्रकाशित हुँदा पनि डर लाग्ने, यस्तो चाहिँ किन हुन्छ होला? मेरो मनले यस्तै सोचिरहेको थियो। उताबाट मन्जिल हस्याङ फस्याङ गर्दै आयो। यसलाई पनि नतिजाको चिन्ता लागेछ कि के हो? मैले यति के सोच्न भ्याएको थिएँ। उसले एउटा प्रस्ताव राख्यो, नयाँ वर्षको दिन पिकनिक जानुपर्छ है। बेला न कुबेला बजिने होला। आफूलाई नतिजाको चिन्ता छ, ऊ भने वनभोज जाने कुरा गर्छ। रिधिमाले आँखा तर्दै भनिन्, पास भइहालिन्छ नि, लौ तिमीहरूलाई चाहिँ चिन्तै गरेर बस। चिन्ताले मानिसलाई चितामा पुर्याउँछ भनेर हाम्री हजुरआमाले भन्ने गर्नुहुन्थ्यो। तिमीहरू नजाने नै हो भने अर्कै समूह खोजिन्छ। यति भन्दै मन्जुल कुदिहाल्यो। हामी पनि एकछिन बसेर विद्यालयतिर लाग्यौँ। 10 बजे नतिजा प्रकाशित हुन्छ भनिएको थियो। हामी 10:30 बजे पुग्दा पनि केही चालचुल थिएन। कार्यालयभित्र शिक्षकहरूको बैठक चलिरहेको रहेछ। 11 बजे कक्षा शिक्षक नुमा लामा बाहिर आउनुभयो। आफ्नो कक्षाको नतिजा भएको फाइल बोकेर अरू शिक्षकहरू पनि आउनुभयो। हामी नुमा गुरुमाको नजिकै गयौँ। उहाँले पालै पालो हामीलाई नतिजा देखाउनुभयो। मेरो नतिजा देखेर मलाई दिक्क लाग्यो। कम्तीमा पनि ए आउँछ भन्ने विश्वास थियो। रौनक र आर्याले त ए प्लस नै ल्याएछन्। जीवेश र रिधिमाको ए आएछ, मेरो चाहिँ बी प्लस मात्रै। मेरो मन अमिलो भयो। नुमा गुरुमाले पनि मेरो योभन्दा राम्रै हुनुपर्ने भन्नुहुन्थ्यो। म 2 बजे घर आएँ। मलाई खाना खानै जाँगर पनि चलेन। मम्मी उठेर बाहिरै बस्नुभएको रहेछ। मेरो मुख हेरेर आत्तिनुभयो। नतिजा बिग्रियो कि के हो? मम्मीले चिन्ता मिसिएको आवाजमा सोध्नुभयो। मैले बी प्लस मात्रै आएछ भने। मम्मीले आत्तिनु पर्दैन भनेर मलाई सम्झाउनु भयो। साँझको 7 बजे खाना खाने बेलासम्म पनि मलाई चित्तै बुझेको थिएन। बाबाको कुरा सुनेपछि मन हल्का भयो। उहाँले भन्नुभयो, परीक्षा र नतिजा भनेका प्राविधिक कुरा हुन्। कहिलेकाहीँ आफूले सोचे जस्तो नहुन पनि सक्छ। बी प्लस पनि नराम्रो होइन। त्यसमाथि यो नै तिम्रो अन्तिम परीक्षा पनि होइन। अब 9 कक्षामा सुरुदेखि नै मेहनत गर्नु। मलाई तिमीमाथि भरोसा छ, तिमी पक्कै राम्रो गर्न सक्छौ। त्यसमाथि तिम्रो नम्बर पो घटेको हो त, दिमाग त घटेको छैन नि। मलाई तिमीमाथि गर्व छ। बाबाका कुरा सुनेपछि मन हल्का भयो। अहिले रातको 9 बजेको छ। म दैनिकी लेख्न बसेको छु। बाबाको अन्तिम वाक्य मेरो कानमा गुन्जिरहेको छ, तिम्रो नम्बर पो घटेको हो त, दिमाग त घटेको छैन नि। मलाई तिमीमाथि गर्व छ। मलाई पनि मेरा बाबामाथि, बाबा मम्मीमाथि गर्व छ। भोलि मन्जिललाई भेटेर वनभोज जाने चाँजोपाँजो मिलाउनु पर्ला। यो एउटा दैनिकीको नमुना हो भाइ बहिनीहरू। तपाईँहरू पनि यसै गरी दैनिकी लेख्ने कोसिस गर्नुहोस्। कतिपय कुराहरू हामी कल्पना गरेर लेख्छौँ। लेख्ने अभ्यास गर्दाखेरि तपाईँ आफ्नो जीवनमा घटेका, आफ्नो जीवनमा भएका सामान्य कुराहरूलाई, सामान्य घटनाहरूलाई जोडेर पनि दैनिकी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। मैले पटक पटक यहाँहरूलाई आग्रह गरेको छु, दैनिकी लेख्ने बानीले हामीलाई धेरै मद्दत पुर्याउँछ।
हामीलाई आफैलाई पछाडि फर्केर हेर्न पनि यसले मद्दत पुर्याउँछ। हामीले के के गरेछौँ त, जानेर नजानेर के गरेछौँ, हाम्रा खुसीका दिनहरू कस्ता रहेछन्, दुःखका दिनहरू कस्ता रहेछन्, आफ्नो दुःख सुख पत्ता लगाउने, आफ्नो जीवनमा भएका महत्त्वपूर्ण तिथिमितिहरू पत्ता लगाउने एउटा उपाय पनि हो भाइ बहिनीहरू दैनिकी लेखन। त्यसैले म आग्रह गर्छु आजदेखि तपाईँहरूले पनि दैनिकी लेख्ने बानी बसाउनुहोला। हामीले आज सस्वर वाचन पनि गऱ्यौँ, अप्ठ्यारा शब्दहरू पनि हामीले सुन्यौँ, अनि हामीले शब्दहरूको उच्चारणहरू पनि गऱ्यौँ, शब्दहरूलाई अर्थमा हामीले बुझ्ने कोसिस पनि गऱ्यौँ भाइ बहिनीहरू। र साथसाथै हामीले एउटा दैनिकी लेखनको नमुना पनि हेऱ्यौँ, हामीले वाक्य बनाएर पनि हेऱ्यौँ। अब आजको हाम्रो कक्षा यहीँ समाप्त हुन्छ। हामी फेरि अर्को कक्षा लिएर प्रस्तुत हुनेछौँ। आजको लागि मलाई आज्ञा दिनुहोस्। नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।